नमस्कार। अहिले विश्वव्यापी रूपमा एउटा हलचल ल्याएको कोभिड-19 कोरोना भाइरसले नेपालको आम जनमानसलाई पनि एउटा प्रभाव पारेको अवस्था छ। यो सवालमा केन्द्रीय सरकार, स्थानीय सरकारहरूले यसको लागि बच्नको लागि पर्याप्त एउटा चाहिँ तयारीहरू गरेको सन्दर्भ छ। तर अहिलेसम्म नेपालमा त्यस्तो चाहिँ धेरै सङ्ख्यामा आइडेन्टिफाई भएको पनि छैन। तर के देखिन्छ भन्दाखेरि सोसल मिडियाको प्रभावमा परेर धेरैले चाहिँ यो कोरोना भाइरसलाई भएको भन्दा बेसी भयावह रूपमा बुझ्ने गरेको छ। यो रूपमा नबुझ्नको निमित्त र कोरोना भाइरसबाट बच्नको निमित्त हामीले सहज ढङ्गले पनि सामान्य उपायबाट पनि बच्न सकिन्छ। हात धुने जस्ता कुराहरू, घरबाट बाहिर बेसी ननिस्कने जस्ता कुराहरू, मास्कमा बेसी नहिँड्ने कामहरू गऱ्यो भनेदेखि हामी त्यसबाट बच्न सकिन्छ। केही त्यस्तो पऱ्यो भने स्थानीय सरकारहरू, प्रदेश सरकार र सङ्घीय सरकारले प्रशस्त मात्रामा तयार गरेको हुनाले यहाँ नागरिकहरू सबैलाई आश्वस्त रहनको निमित्त स्थानीय सरकारको प्रमुखको हैसियतले म आग्रह गर्न चाहन्छु।